बुवा नमस्ते है। हजुरको नाम चाहिँ दुर्गा प्रसाद दाहाल कि दुर्गा
दुर्गा बहादुर
बहादुर दाहाल? पहिले जन्मिनु भएको, हुर्किनु भएको, आफ्नो घर चाहिँ टारी गाउँ रहेछ होइन।
टारी गाउँ।
अहिले कुरै कुरामा मैले थाहा पाएर चाहिँ हजुरको एउटा हामी पहाडतिरबाट पनि हेर्न सकौँ भन्ने उद्देश्यले चाहिँ एउटा छोटो भिडियो बनाउँदैछु हजुरको है। अनि हजुरको त जग्गा जमिन उतै पनि होला होइन, जस्तो हाम्रो गाउँमा छ नि धनसिंहे डाँडा भयो, अनि त्यो तलतिर अर्को के गैरा,
धनसिंह डाँडा, गुने गैरा,
गुने गैरा ओरतिर त्यो धेरै माथि छ त हजुरको जग्गा, कोले भयो ओरतिर त्यो भलिबल खेल्ने ठाउँ, फुटबल खेल्ने ठाउँ छ नि।
कोले कोले।
त्यो चाहिँ खत्रीहरूको,
ए, अनि यहाँको चाहिँ धेरै जग्गाहरू नि रहेछ।
उहाँको ज्वाइँ।
कहिलेदेखि यता यो बेलबारीमा आउनुभएको बुवा? अहिले बेलबारी बस्नुहुन्छ?
अहिले म बेलबारीमा बस्छु।
कति वर्ष पुग्नुभयो हजुर?
म अहिले 94।
94 वर्ष पुग्नुभयो है। म हेर्नुहोस्
तेरो बुढाउले मेरो कोले खेत तेरो बुढाउले रोपेको थियो, म अनि दिएर अनि मैले के अरे राजीनामा गरेर लिएको।
हजुर,
माइलो खिम्बेले बुढो हुन्थ्यै हो कि।
यस्तो बुवा म चाहिँ के छ भन्दाखेरि चाहिँ यस्तो पुरानो पुरानो मान्छेहरूको, बाजेहरूको अथवा हजुर जस्तो होइन 90 कटेको 80 कटेको त्यस्तो मान्छेहरूको चाहिँ
माइला खिम्बेलेको छोरो माइलाको छोरो यो
हजुर माइलाको छोरो जेठो म शेर
माइलाको
जेठो।
खिम्बुले भन्छ है। अनि देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आफ्ना आफन्तहरूले चाहिँ यसरी म गाउँतिरको भिडियो, पुरानो मान्छेको भिडियो बनाउँदाखेरि चाहिँ उहाँहरूले हेर्नुहुन्छ क्या। अनि अस्ति नै त्यो तिनधारेमा एकजना हजुरआमा हुनुहुन्छ, थाहा छ? तिनधारेमा
माझीकी
माथि तिनधारेमा मुक्तिको हजुरआमा,
माझीकी बुढी।
मुक्तिको हजुर।
उहाँको पनि एउटा भिडियो बनाएको थिएँ, धेरैजनाले हेर्नुभयो, त्यही भएर हजुरको पनि एउटा भिडियो बनाउँदैछु है। अनि त्यस पछाडि कति सालको जन्म केही थाहा छ हजुर?
89 सालको नै किन छैन?
89 साल, अहिले 94 वर्ष पुग्नुभयो। एकदम खुसी लाग्यो है हजुरको, एकदम है।
95 लाग्ने बेला भयो।
हजुर 95 वर्ष पुग्नु भएछ। अनि कति वर्षमा चाहिँ यता आउनुभयो त यहाँ?
म 55 वर्षमा आएको होला पो।
55 वर्षमा आउनुभएको। साल याद छ हजुरलाई?
आएर पश्चिम पो बसेँ त, पश्चिम बसेँ 20 वर्ष, चन्द्रनिगापुर बसेँ 20 वर्ष।
चन्द्रनिगापुर
अनि त्यहाँबाट आएर यहाँ जग्गा जमिन किनेर घर,
लक्ष्मीमार्ग बस्नुभयो त्यहाँबाट।
लक्ष्मीमार्ग नि बस्नुभयो,
त्यहाँबाट लक्ष्मीमार्ग आएर बसेँ। लक्ष्मीमार्गबाट अहिले उहाँ बेचेँ, अहिले यता घडेरी लिएर छु, घर बनाएको छैन।
अहिले यतै हुनुहुन्छ।
अहिले यतै
एकदम खुसी लाग्यो। म हजुरलाई सम्झिरहेको थिएँ, कसरी भन्दा नि पहिले म टारी गाउँ स्कुल पढ्दाखेरि त्यो अहिलेको त्यो कुवादेखि वरतिर अलिक नजिकै कुवा कटेपछि होइन, त्यो टारी गाउँको कुवा कटेदेखि अलिकति परतिर तपाईँको घर थियो।
मेरो बाटो पनि।
बाटै बाटो हामी जान्थ्यौँ। एकजना दिदी पनि हुनुहुन्थ्यो होइन, तपाईँ छोरी। अनि त्यही बाटो ओहोर दोहोर गर्थ्यौँ, कहिलेकाहीँ दिदीलाई पनि हेर्थेँ होइन। अनि हजुर एकदम खुल्ला दिलको मान्छे होइन, टक्क दौरा सुरुवाल लगाएर हिँड्नुहुन्थ्यो नि त्यतिखेर। अनि दुर्गा दाहाल भनेर त त्यतिखेर मैले बडा बडा भन्थेँ होला सायद होइन, त्यति धेरै त बोलिएन। मलाई एकदम जिज्ञासा लाग्थ्यो क्या कहाँ हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला भनेर। आज प्रत्यक्ष भेट्दाखेरि चाहिँ एकदम खुसी लाग्यो। ल ल ल ल, एकदम खुसी लाग्यो है।
थाहा त रहेछ, त्यो स्कुल जान बाटैमा छ नि त मेरो घर।
हजुर त्यहाँ थाहा थियो नि। अनि कहाँ जानु होला कहाँ जानु होला भनेर मलाई एकदम जिज्ञासा लागिरहेको थियो। आज प्रत्यक्ष भेट्दाखेरि चाहिँ एकदम खुसी लागेछ है। अब फेरि फेरि यही ठाउँमा म आएछु भने हजुरलाई फेरि सम्पर्क गरौँला होइन, नत्र
अब कहाँ भेटिन्छ मलाई, कहाँ अब जाने बेला भइसक्यो।
त्यस्तो भन्नु हुँदैन। यसो एकै ठाउँमा खालि आधी घन्टासम्म नबस्नु होला होइन। अनि हिँडडुल हिँडडुल गरिराख्नु, यो रगतको सञ्चालन हुन्छ कि तपाईँ स्वस्थ भएर धेरै आयु बढिहाल्छ, त्यस्तो होइन।
खोइ के हो क्या हो।
फेरि अर्को पटक पनि भेट होस्। अहिले हाम्रो कुमार जेठाले गर्दाखेरि हजुरलाई चाहिँ चिनजान भयो, एकदम खुसी लाग्यो हजुरलाई। किन भन्दा नि म कहाँ हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला भनेर एकदम जिज्ञासा लाग्थ्यो क्या मनमा।
अब तँलाई चाहिँ त्यति ख्याल रहेछ के अरे, अब त केटाकेटी मान्छे को पुऱ्याउँथ्यो को आउँथ्यो, केटाकेटी भए पनि याद गरेको छ।
हजुर केटाकेटी भए पनि म सानोतिरको याद गरिरहेको थिएँ। अनि हजुरको एउटा छोटो भिडियो पनि बनाएँ, फोटो पनि खिचेँ है। अनि फेरि फेरि भेट होस् है। टारी गाउँतिर सबैजनाको याद आउँछ होला होइन बुवालाई?
आउँछ नि, के आउँदैन।
आफ्नो आफू जन्मेको हुर्केको त्यहाँ बसेको सबै याद आउँदो हो।
जन्मेको अब बेखुम्चाली तिलबहादुर राई, के अरे रणभम राई, काले राई, सबै साथीभाइ थिए, कता गए कहाँ पुगे कोही छैन।
हजुर अहिले कोही पनि हुनुहुन्न फेरि। त्यही त मलाई एकदम जिज्ञासा लागेको थियो है। अनि एकदम खुसी लाग्यो है। भन्दै आजको यो हजुरको चाहिँ एउटा छोटो भिडियो चाहिँ मैले चाहिँ रेकर्ड गरेको छु है। फेरि भेट होस्। हस् नमस्ते।
ल ल आशीर्वाद धन्यवाद।
हस् thank you. हजुर आशिक दिनु होला। हजुर हस् राखिदिएँ।
जान्छौ बाबा।
छैन, हाम्रो कान्छ भाइ भन्न कान्छ हो अनि कान्छ भाइ भन्न कान्छ हो दोकानले।
धेरै दिन पछाडि भेट भएर मलाई चाहिँ एकदम खुसी लागेको छ है।
हाम्रो कान्छ भाइ 81 लाग्यो, ऊ 81 लाग्यो कि 80मै छोडिसक्यो।
ल यहाँ छोरीको घर रहेछ उहाँको। अनि
ऊ त लङ्गडो भएर
यता पारिपट्टि पनि यो चोक हेर्न सक्नुहुनेछ। यो चाहिँ बेलबारी है, बेलबारी र आँपी शाखा। त्यो त्यहाँ एउटा बोर्ड रहेछ। उहाँ चाहिँ बुवालाई चाहिँ दुर्गे दाहाल भनेर चिनिनुहुन्थ्यो। उहाँ बुवासँग चाहिँ यहाँ भेट भयो, एकदम खुसी लागेको छ। हाम्रो दुर्गा बडाको चाहिँ छोरी यता हुनुहुँदो रहेछ, यता चाहिँ नातिनी है, दिदीसँग पनि भेट भयो है। अनि एकछिन चिनजानी भयो। यहाँ आउनु भएदेखि यो बेलबारीमा आउँदाखेरि यहाँ दिदीको पसल रहेछ होइन। पसलको नाम के हो दिदी? शङ्खसभा होटल भनेर चाहिँ यहाँ चाहिँ भेटिनु हुने रहेछ है हाम्रो दिदीहरू। पछि बुझ्दै आउँदाखेरि खुसी लाग्यो। हात हल्लाइदिनुहोस् त। हस् ल, हस् ल।
ए बाबु, मलाई एउटा चिज चाहियो, टोइलेट चाहियो।
हो।